प्रस्तुत छ विक्रम सम्वत 2080 साल श्रावण 19 गते शुक्रबारको दैनिक राशिफल। ओम हिमकुन्द मृणालाभं दैत्यानां परमं गुरुं सर्वशास्त्र प्रवक्तारं भार्गवं प्रणमाम्यहं। जय श्री हरि, जय श्री राधे। दैनिक झैँ म ज्योतिषी पण्डित टीका पौडेल आज पनि आजको राशिफलको नयाँ भिडियोका साथमा सदा जस्तै हजुरहरू समक्ष उपस्थित भइसकेको छु। शुक्रबारको दिनमा आफ्ना इष्ट देवदेवता, कुल देवदेवता, पितृदेवदेवताका साथै भगवती उनै माता लक्ष्मीको कृपा रहोस् र सबैको दिन मङ्गलमय बनोस्, आनन्दमय बनोस्, हामी यही कामना यही प्रार्थना गर्दछौँ। हजुरहरूले राशिफल श्रवण गर्नुभन्दा अगाडि पञ्चाङ्ग पुरा श्रवण गर्नुहोला अनि मात्र राशिफल श्रवण गर्नुभयो भने पुरा जानकारी प्राप्त गर्न सक्नुहुनेछ। हजुरहरूले पञ्चाङ्गमा आज कुन समय शुभ छ, कुन समय अशुभ छ त्यसको बारेमा पनि पुरा जानकारी प्राप्त गर्न सक्नुहुन्छ। पञ्चाङ्ग श्रवणले आजको दिनमा हुन सक्ने केही अशुभतामा न्यूनीकरण हुन्छ र दिन शुभ हुन सक्दछ भन्ने मान्यता पनि राखेको छ। पहिलोपल्ट धर्म ज्योतिष युट्युब च्यानलमा आजको राशिफल पञ्चाङ्ग श्रवण गर्दै हुनुहुन्छ। जहिले राशिफल पञ्चाङ्ग श्रवण गर्न रुचाउनुहुन्छ भने मात्र सब्सक्राइब लेखिएको ठाउँमा थिच्नुहोला। त्यहाँ थिचेपछि सँगै आउने घन्टीको चिन्हमा थिचेर अलमा थिचिराख्नु भयो भने मात्र हामीले ल्याएको भिडियो सबैभन्दा अगाडि हजुरहरूले प्राप्त गर्न सक्नुहुनेछ। हजुरहरूले धर्मको प्रचार पनि हुने प्रस्तुति मन परे भिडियोलाई धेरैभन्दा धेरै सेयर गरिदिन सक्नुहुन्छ। हजुरहरूले हामीलाई थप अगाडि बढाउन चाहनुहुन्छ भने भिडियोमा लाइक र कमेन्ट गरेर हामीलाई साथ पनि दिन सक्नुहुन्छ। विक्रम सम्वत 2080 साल श्रावण महिनाको 19 गते शुक्रबारको राशिफल हो यो। तदनुसार सन् 2023 अगस्त 4 तारिक, पिङ्गल नाम संवत्सर, श्री सूर्य दक्षिणायन वर्षा ऋतु, चान्द्रमान अनुसार अधिक श्रावण कृष्ण पक्ष नलागाहा तृतीया तिथि आज साँझको 5:15 त्यस पछाडि चतुर्थी। शतभिषा नक्षत्र आज दिवा 12:01 त्यस पछाडि पूर्व भाद्रपद। शोभनयोग आज बिहानको 11:39 त्यस पछाडि अतिगण्डा। बवकरण आज बिहानको 6:27 त्यस पछाडि वृष्टि। कुम्भ राशिमा चन्द्रमा आज मध्यरात्रिपछि भोलि बिहानको 4:51 त्यस पछाडि मीन राशिमा श्री सूर्य, कर्कट राशिमा बृहस्पति, मेष राशिमा आनन्दादि योगमा सौम्य योग, चन्द्रमाको दिशा पश्चिम, चन्द्रमाको रङ कालो, बार्सुल पश्चिम दिशामा, योगिनीको दिशा आग्नेय। आज मध्यरात्रिपछि भोलि बिहानको 4:51 जन्मने बालबालिकाहरूको राशि कुम्भ, त्यसपछि जन्मने बालबालिकाहरूको राशि मीन हुनेछ। काठमाडौँ नेपालको समयअनुसार सूर्योदय बिहानको 5:29, सूर्यास्त बेलुकाको 6:49 हुनेछ। आजका व्रत चाडपर्वहरूमा आज विशेष व्रत चाडपर्वहरू छैनन्। भद्रा बिहानको 6:27 देखि साँझको 5:15 रहनेछ। आजको अशुभ समयको बारेमा चर्चा गरौँ। काल राहु र काल बेला बिहानको 10:31 देखि मध्याह्नको 12:11 काल आग्नेय दिशामा रहनेछ। यमघण्टा अपराह्नको 3:31 देखि बेलुकाको 5:11 यो समयमा कुनै पनि नयाँ काम कार्यको थालनी प्राय राम्रो मानिँदैन। इमर्जेन्सी यो समयमा कतै यात्रामा निस्कनु पर्यो भने अलिकति जौ खानुभयो भने राम्रो हुन्छ। आजको शुभ समयको बारेमा चर्चा गरौँ। चरलाभ अमृत बेला बिहानको 5:30 देखि बिहानको 10:31 शुभ बेला मध्याह्नको 12:11 देखि दिउँसोको 1:51 अभिजित मुहुर्त पूर्वाह्नको 11:44 देखि मध्याह्नको 12:37 यो समयमा कुनै पनि काम कार्यमा अगाडि बढ्नु प्राय राम्रो हुन्छ। आज यात्राका लागि कतै निस्कँदै हुनुहुन्छ भने पश्चिम र दक्षिण दिशा शुभ हुनेछ। आज सूर्योदयकालीन समयमा कुम्भ राशिमा चन्द्रमा, साथमा शनि पनि रहने देखिन्छ। चन्द्रमादेखि तृतीय भावमा मेष राशिमा बृहस्पति र राहु, चन्द्रमादेखि छैटौँ भावमा कर्कट राशिमा सूर्य र शुक्र, चन्द्रमादेखि सातौँ भावमा सिंह राशिमा मङ्गल अनि बुध, चन्द्रमादेखि नवम भावमा तुला राशिमा केतु। यस्तो अवस्थामा ग्रहहरूले कस्तो प्रभाव पार्दैछन् त आउनुहोस् चर्चा गरौँ सबैभन्दा पहिलो राशिबाट।
एरिस मेष राशि,
जति पनि हजुरहरू मेष राशि हुने महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि आजको दिनको स्थिति के कस्तो रहला त भन्दा आज पनि हजुरहरूको आफ्नो राशिबाट 11औं भावमा लाभस्थानमा राज्यस्थानमा नै चन्द्रमा ग्रह रहने दिन हो। लाभस्थाने विविध लाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल आज पनि हजुरहरूलाई मिल्दैछ। आज शुक्रबार पनि रहेको छ। आजको दिनमा 11औं भावमा रहेको चन्द्रमाका कारणले गर्दा तपाईहरूको आय आर्जनमा केही वृद्धि हुन सक्ने समय रहेको छ। तपाईहरूले आफ्ना दैनिक उद्योग धन्दा बन्द व्यापार आदिका क्षेत्रमा सक्रिय रहनु राम्रो हुनेछ र त्यसबाट लाभ लिने समय तपाईहरूका लागि हो। आज अभिभावक वर्ग आदिले सन्तति वर्गबाट साथ र सुख प्राप्त गर्न सक्ने समय रहेको छ भने उत्तम भोजनको अनुकूलता तपाईहरुलाई प्राप्त हुन सक्ने समय रहेको छ। आज तपाईहरुले आफ्ना नजिकका मित्रहरूसँग हाँस परिहासमा समय व्यतीत गर्ने दिन पनि रहेको छ। आज महिला हुनुहुन्छ भने पुरुष, पुरुष हुनुहुन्छ भने महिलाबाट केही सुख प्राप्त गर्न सक्ने समय पनि रहेको छ। तपाईहरुले समयको सही सदुपयोग गर्न सक्ने समय पनि रहेको छ। आज मन प्रफुल्लित हुन सक्छ। आज महत्वाकांक्षा पूर्तिका लागि राम्रो समय मान्न सकिन्छ। आज तपाईहरुले नजिकका व्यक्तिहरूसँग अथवा आफूले कुन विषयमा अगाडि बढ्दै हुनुहुन्छ त्यो विषयको जानकार व्यक्तिसँग जानकारी लिएर काम गर्नु राम्रो हुनेछ। आज मानसिक तनाव र चिन्तामा केही कमी हुन सक्ने समय तपाईहरुका लागि रहेको छ। आज तपाईहरुले तरल पदार्थ आदिबाट केही लाभ लिन सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। पानी अथवा खनिज पदार्थको व्यवसायबाट मोटो रकम हात लगाउन सक्ने समय तपाईहरुका लागि देखिएको छ। आजको दिनमा तपाईहरुले आफ्नो व्यक्तिगत काममा व्यस्त रहनुपर्ने अवस्था पनि आउन सक्नेछ। आज पैतृक धन सम्पत्ति आदिको प्रयोग गरेर मनज्ञ लाभ लिन सक्ने समय रहेको छ। तपाईहरुले आफ्नो स्थानमा साख कायम गर्न सक्नुहुन्छ। आफूले केही जिम्मेवारी वहन गरेर अगाडि बढ्न सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। आज तपाईहरु जति पनि वैदेशिक क्षेत्रमा रहेर काम गर्ने महानुभावहरू हुनुहुन्छ, तपाईहरुले पनि नराम्रो समय भएको महसुस गर्नुहुन्न। काम गर्दै जाँदा तपाईहरुको मन प्रसन्न रहनेछ। कर्मचारी वर्गले हाकिम वर्गलाई सन्तुष्ट बनाउन सक्ने समय रहेको छ। आजको दिनमा तपाईहरुले आम्दानी बढाउने कुनै पनि कार्यक्षेत्रमा सक्रिय भएर अगाडि बढ्दा तपाईहरु प्रवास क्षेत्रमा रहने महानुभावहरूका लागि पनि अझ पछिका लागि राम्रो हुनेछ। तपाईहरुले आज धैर्यवान बन्नुपर्छ। ज्यादा आत्तिनु हुँदैन, ज्यादा डराउनु हुँदैन। नियम र अनुशासनको पालन गरेर अघि बढ्नु राम्रो हुनेछ। आजको दिनमा तपाईहरुले सिन्दुरे रङको प्रयोग गर्नुभयो भने विभिन्न अशुभतामा कमी आउँछ र तपाईहरुलाई राम्रो हुँदै जान सक्ने सम्भावना ज्यादा रहनेछ। तपाईहरुमा आँट, हिम्मत र पराक्रममा आज पनि वृद्धि हुन सक्दछ भन्ने समय रहेको छ। तपाईहरुले आज ज्यादा हौसिनु रौसिनु भने हुँदैन। तपाईहरुले आफूले खाने खानपानबाट पनि केही शक्ति ऊर्जा प्राप्त गर्न सक्ने समय रहेको छ। तपाईहरुले कतै पदीय दायित्व निभाउनु पर्ने समय रहेको छ। अवसरको खोजीमा रहने महानुभावहरू हुनुहुन्छ भने, अवसरका खोजीमा दौडधुप गर्दै हुनुहुन्छ भने राम्रो समय मान्न सकिन्छ। तपाईहरुले उच्च पदस्थ व्यक्तिहरूसँग आफ्नो सम्बन्ध राम्रो बनाउन सक्नुहुनेछ। आज तपाईहरु घर गृहस्थमा गृहिणी वर्गले पनि आफूले गरेका कामबाट लाभ लिन सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। घरिघरि पीर व्यथा चिन्ता परे तापनि तपाईहरुले आफूले आफूलाई सम्हाल्न सक्ने समय रहेको छ। शुभ अङ्क 3 अङ्क, राशि स्वामी सदैव मंगल ग्रह, शुभ रङ सिन्दुरे, शुभ दिशा पश्चिम, सहयोगी राशि धनु, इष्ट देवता श्री गणेश भगवान, कार्यसिद्धि मन्त्र ओम श्री गणेशाय नमः। यो मन्त्रलाई कम्तीमा 8 पल्ट जप्दै काममा अघि बढे राम्रो होला। भाग्यबल 70% रहनेछ।
टरस वृष राशि,
जति पनि हजुरहरू वृष राशि हुने महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि आजको दिन आजको समय के कस्तो रहला त भन्दा आज पनि तपाईहरुको आफ्नो राशिबाट दशम भावमा कर्म क्षेत्रमा चन्द्रमा ग्रह रहने दिन हो। दशम स्थाने सुखम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई आज पनि मिल्दैछ। आज शुक्रबार पनि रहेको छ। आज दशम भावमा रहेको चन्द्रमाको ग्रह गोचरको फल तपाईहरुलाई कस्तो मिल्दैछ त भन्दा आजको दिनमा तपाईहरुले अभिष्ट कार्य सिद्धि गर्न सक्ने समय रहेको छ। तपाईहरुले काम गर्दै जाँदा सरल तरिकाले अगाडि बढ्न सक्नुहुन्छ। सरल तरिकाले काम पूर्ण हुन सक्ने समय तपाईहरुका लागि देखिएको छ। आज उत्तम गृह सुख तपाईहरुलाई मिल्न सक्दछ भन्ने खालको दिन पनि रहेको छ। नोकरीमा पदोन्नति हुन सक्ने समय रहेको छ। जस्तै तपाईहरु सरकारी पद ओहदामा रहेर काम गर्दै हुनुहुन्छ भने पनि आफूले गरेका कामबाट लाभ लिन सक्नुहुन्छ भन्ने समय तपाईहरुका लागि देखिएको छ। तपाईहरुले उच्च पदस्थ व्यक्तिहरूलाई प्रसन्न बनाउन सक्नुहुनेछ भन्ने खालको समय तपाईहरुका लागि पनि देखिएको छ। तपाईहरुले आँटेका हाँकेका ताकेका काम धन्दा आदिमा सक्रिय भएर अगाडि बढ्दा लाभ लिन सक्ने समय रहेको छ। आजको दिनमा राज्य स्थानबाट दशम भावमा रहेको चन्द्रमाको प्रभावले गर्दाखेरि तपाईहरुको मान सम्मानमा वृद्धि हुन सक्दछ अथवा राज्यका तर्फबाट तपाईहरुलाई केही सम्मान मिल्न सक्दछ भन्ने खालको समय देखिएको छ। आज तपाईहरुको स्वभावमा पनि केही परिवर्तन आउन सक्छ भन्ने दिन हो। आज स्वास्थ्यमा केही समस्याहरू थिए पहिलेदेखि भने पनि यसमा सुधारको समय रहेको छ। परिश्रम गर्दै अघि बढ्नुपर्छ, प्रतिफल प्राप्ति हुन्छ भन्ने खालको समय रहेको छ। धन संग्रहका क्षेत्रमा केही बाधा व्यवधान उत्पन्न भइरहेका छन् भने पनि यी बाधा व्यवधानलाई तपाईहरुले हटाउन सक्ने समय रहेको छ। श्रममूलक कामबाट मोटो रकम प्राप्त गर्न सक्ने समय रहेको छ। कृषि तथा पशुपालन क्षेत्रमा तपाईहरुको सक्रियता बढ्न सक्छ र त्यस क्षेत्रबाट सोचे अनुरूप तपाईहरुले लाभ लिन सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। तपाईहरुका लागि केही न केही समय उत्साहवर्धक मान्न सकिन्छ। जिम्मेवारी वहन गर्नुपर्ने समय तपाईहरुका लागि देखिएको छ। तपाईहरुले आजको दिनमा सबैसँग घुलमिल भएर काम गर्न सक्नुहुन्छ भन्ने खालको दिन रहेको छ। दूरदराजमा रहेका आफन्तजनसँग तपाईहरुको भेटघाट हुन सक्ने अथवा दूरदराजका व्यक्तिहरूसँग तपाईहरुको बोलचाल हुन सक्ने समय पनि रहेको छ। आजको दिनमा तपाईहरु प्रवास क्षेत्रमा बसेर धैर्यवान बनेर काम गर्ने महानुभावहरूले लाभ लिन सक्नुहुन्छ। जस्तै तपाईहरुले आज नजिकका मित्रहरूबाट सहयोग प्राप्त गर्न सक्ने समय पनि रहेको छ। प्रवास क्षेत्रमा बसेर काम गर्दै गर्दा आजको दिन मेरा लागि के कस्तो हुन्छ होला भनेर सोचिराख्नु भएको छ भने ग्रह गोचर अनुसार नराम्रो दिन तपाईहरुका लागि होइन। आज राजनीति तथा समाजसेवामा समय दिनेहरूका लागि राम्रो समय मान्न सकिन्छ। आजको दिनमा तपाईहरुले आफूले चाहिँ घर घरेली जग्गा जमिन आदिसँग सम्बन्धित केही कारोबारहरू गर्दै हुनुहुन्छ भने अलि बचेर अगाडि बढ्दाखेरि तपाईहरुलाई राम्रो हुन्छ भनेको तपाईहरुको कारोबार नै नराम्रो हुने दिन चाहिँ होइन, तर खराब दुष्ट व्यक्तिहरूबाट अलि बच्नुपर्छ है भन्ने खालको समय चाहिँ तपाईहरुका लागि देखिएको छ। हरेक ठाउँमा तपाईहरुले प्रतिस्पर्धा गर्दै अगाडि बढ्नुपर्छ र प्रतिस्पर्धीहरूलाई तपाईहरुले किनारा लगाउन सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। पठन पाठन आदिमा तपाईहरु सक्रिय रहिरहने महानुभावहरूका लागि नराम्रो समय होइन। तपाईहरुले चाहिँ पठन पाठनमा ध्यान दिइरहँदाखेरि उन्नति प्रगतिको समय तपाईहरुका लागि रहनेछ। आजको दिनमा हल्का सेतो रङको प्रयोग गर्दा अझ तपाईहरुको शरीरमा ऊर्जा थपिन्छ, तपाईहरुलाई राम्रो हुन सक्दछ भन्ने समय तपाईहरुका लागि देखिएको छ। आजको दिनमा गृहिणी वर्गलाई पनि राम्रो हो भने प्रेमी प्रेमिकालाई पनि राम्रो दिन छ। शुभ अङ्क 2 अङ्क। राशि स्वामी सदैव शुक्र ग्रह। शुभ रङ सेतो, शुभ दिशा दक्षिण। सहयोगी राशि मकर, इष्ट देवता भगवती देवी। कार्यसिद्धि मन्त्र ओम देव्यै नमः। यो मन्त्रलाई कम्तीमा 9 पल्ट जप्दै काममा अघि बढे राम्रो होला। भाग्यबल 70% रहनेछ।
जेमिनाई मिथुन राशि,
जति पनि हजुरहरू मिथुन राशि हुने महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि आजको दिनको स्थिति के कस्तो रहला त भन्दा आज पनि तपाईहरुको आफ्नो राशिबाट नवम भावमा भाग्य भावमा चन्द्रमा ग्रह रहे तापनि कृष्ण पक्षको चन्द्रमा छ। नवम स्थाने नृपभयम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिले तापनि अन्य ग्रहको प्रभावले गर्दाखेरि तपाईहरुले आत्तिनुपर्ने समय होइन। आज शुक्रबार पनि रहेको छ। आजको दिनमा आफूले प्राप्त गरेको अधिकारलाई भरपूर प्रयोग गर्न सक्ने समय तपाईहरुका लागि देखिएको छ। आजको दिनमा तपाईहरुले राज्य पक्षसँग मिलेर काम गर्ने व्यक्ति हुनुहुन्छ भने चाहिँ अलिक काममा सचेत र सतर्क रहनुपर्छ। अन्य क्षेत्रमा रहने महानुभावहरूले काम गर्दै जाँदा लाभ प्राप्त गर्न सक्ने समय रहेको छ। आज व्यवसायमा उन्नति प्रगतिको समय तपाईहरुका लागि देखिएको छ। कतै समस्यामा पर्नु भएको थियो, हानि नोक्सानी पहिलेदेखि बिहोरिराख्नु भएको थियो भने आजको दिनमा साफो नाफो उठाउन सक्ने समय रहेको छ। त्यसैले बेलैमा खट्नु तपाईहरुका लागि राम्रो हुनेछ। कर्मतिर लाग्नु राम्रो हुन्छ, अल्मलिनु भुलिनु तपाईहरुका लागि राम्रो हुँदैन। आजको दिनमा सन्तति वर्गका विभिन्न समस्याहरूलाई तपाईहरुले हल गरिदिन सक्ने समय रहेको छ। आज घर परिवारमा कोही व्यक्तिहरू अस्वस्थ रहन सक्ने समय पनि रहेको छ। तपाईहरुले आज खानपानमा सुधार गर्नुभयो भने राम्रो हुनेछ। आज तपाईहरुले काम गर्दै जाँदा कतै गल्ती भयो भने अरूले कोही व्यक्तिहरूलाई पोल लगाइदिन सक्ने सम्भावना रहेको छ। तपाईहरु कर्मचारी वर्ग हुनुहुन्छ भने अलि बचेर सचेत भएर काम गर्नु राम्रो हुनेछ।
सामान्य शत्रुहरू लागे तापनि शत्रुहरूतर्फ तपाईहरूले ध्यान नदिएर आफ्नो कामतर्फ ध्यान दिए राम्रो हुनेछ। हुन त बीचबीचमा केही समस्या र चुनौतीहरूसँग जुझ्नुपर्ने दिन पनि तपाईहरूका लागि देखिएको छ। आजको दिनमा तपाईहरूले चाहिँ बौद्धिक प्रतिस्पर्धामा विजय प्राप्त गर्न सक्ने समय रहेको छ। जहाँ बल होइन बुद्धिको प्रयोग हुन्छ त्यो क्षेत्रमा तपाईहरूले प्रतिस्पर्धा गरेर लाभ लिन सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। तपाईहरूमा नयाँ ज्ञान प्राप्त हुन सक्छ भन्ने समय पनि हो। आज ठुला बडाको आशीर्वादले रोकिएको काम बन्न सक्ने समय तपाईहरूका लागि देखिएको छ। हुन त आज तपाईहरूमा आँट, हिम्मत, आत्मबल बढ्न सक्छ भन्ने समय रहेको छ। शत्रुहरू बिस्तारै पराजित हुन सक्छन्, तर एकैचोटि म लाभ लिइहाल्छु, सबैलाई तह लगाइहाल्छु भन्ने हिसाबले मात्र आफू अगाडि बढ्नु चाहिँ राम्रो हुँदैन। आज मातापिता र अभिभावक वर्गको आशीर्वचन प्राप्त भए तपाईहरूलाई राम्रो हुन सक्छ भन्ने खालको समय रहेको छ। समाजसेवा गर्ने महानुभावहरूका लागि राम्रो समय हो। भोलिदेखि तपाईहरूले समाजसेवा गरेर खरो उत्रँदै हुनुहुन्छ भने राम्रो हुनेछ। अरूले पनि तपाईहरूलाई साथ दिन सक्छन् भन्ने समय रहेको छ। प्रेम र मित्रताको बन्धन आज तपाईहरूको मध्यम रहन सक्ने समय रहेको छ। आज तपाईहरूले अरूसँगै ज्यादा बोल्नुपर्ने समय रहेको छ। जो व्यक्तिहरू अलिकति ठुस्किरहेका हुन्छन्, रिसाइरहेका हुन्छन्, उनीहरूलाई तपाईहरूले खुसी बनाउने प्रयत्न गर्नुपर्ने समय रहेको छ। आजको दिनमा दम्पति बीचमा अलि बेलुकाको समयमा चाहिँ सामान्य खटपट रहन सक्ने समय पनि रहेको छ। आज हरियो रङको प्रयोग गर्नुभयो भने विभिन्न अशुभतामा कमी आउँछ, तर तपाईहरूलाई हानि हुने थियो, समस्या हुने थियो भने पनि तपाईहरू बच्न सक्ने सम्भावना रहनेछ। आज विद्यार्थीवर्गले पनि यो कुरामा ध्यान दिए तपाईहरूलाई राम्रो होला, होइन भने तपाईहरूले सोचे जस्तो अलि नहुन सक्ने, अल्छीपनामा वृद्धि हुन सक्ने अवस्था तपाईहरूका लागि, विद्यार्थीवर्गका लागि र प्रवास क्षेत्रमा रहने महानुभावहरूका लागि यस्तो देखिएको छ। अन्यका लागि होइन। कृषि क्षेत्रमा भने तपाईहरूलाई अलिकति ज्यादा जागरुकता आउन सक्छ। शुभ अङ्क 9 अङ्क, राशि स्वामी सदैव बुध ग्रह, शुभ रङ हरियो, शुभ दिशा पूर्व, सहयोगी राशि कुम्भ, इष्ट देवता भगवान विष्णु, कार्यसिद्धि मन्त्र ओम विष्णवे नमः। यो मन्त्रलाई कम्तीमा 16 पल्ट जप्दै काममा अघि बढेर राम्रो होला। भाग्यबल 60% रहनेछ।
क्यान्सर कर्कट राशि,
जति पनि कर्कट राशि हुने महानुभावहरू हुनुहुन्छ हजुरहरूका लागि आजको दिन, आजको समय के कस्तो रहला त भन्दा आज पनि तपाईहरूको आफ्नो राशिबाट आठौं भावमा नै चन्द्रमा ग्रह रहने दिन हो। आज शुक्रबार पनि रहेको छ। आज काम गर्दा ज्यादा हतार गर्नु तपाईहरूका लागि राम्रो हुँदैन। सुस्त तरिकाले धैर्यवान बनेर अघि बढ्नुभयो भने तपाईहरूलाई घाटा पनि हुँदैन। यो कुरामा विशेष ध्यान दिनुहोला। हुन त आज आठौं भावमा रहेको चन्द्रमाका कारणले गर्दा अलिकति तपाईहरूको चाहिँ स्वास्थ्यमा केही समस्याहरू आउन सक्छ, अपच हुन सक्ने, श्वास अथवा प्रश्वासमा केही समस्याहरू आउन सक्ने अथवा शारीरिक तपाईहरूमा चाहिँ केही जस्तै मर्की रोगा यस्तोहरू उत्पन्न हुन सक्ने अथवा तपाईहरूमा चाहिँ ज्यादा सोचाइ हुन सक्ने यस्तो समय तपाईहरूका लागि देखिएको छ। झै झगडा, विवाद, मानसिक क्लेश आदिबाट टाढा रहने प्रयत्न गर्नुपर्छ। आजको दिनमा नियम अनुसार तपाईहरूले काम गर्नुहोला। कुनै पनि ठाउँमा नियमको उल्लङ्घन भएको हुन सक्छ, यो कुरामा ध्यान दिनुहोला। आज उत्तम भोजन प्राप्त हुन सक्ने समय त हो, तर आफूले प्राप्त गरेको भोजनले आफैलाई असर गर्न सक्ने समय रहेको छ। आजको दिनमा अचानक महान कष्टमा तपाईहरू पर्न सक्ने समय पनि सामान्य रूपमा देखिएको छ। आजको दिनमा तपाईहरूले धन खर्च वर्षमा कन्ट्रोल गर्नुहोला। जोसुकैलाई विश्वास गरेर धेरै ठुल्ठुला रुपियाँ पैसा दिनुभयो भने पछि तपाईलाई सहयोग गर्ने बेलामा कोही पनि हुँदैनन् भन्ने खालको समय तपाईका लागि देखिएको छ। आजको दिनमा घर, परिवार, आफन्त आदिसँगको सम्बन्धलाई सुधार गर्ने प्रयत्न गर्नु राम्रो हुनेछ। हाकिम, मातापिता वा विशिष्ट व्यक्तिको विचारले तपाईहरू प्रभावित बन्न सक्ने समय रहेको छ। आज दैनिक उद्योग धन्दा, पेसा, व्यवसाय आदिका क्षेत्रमा तपाईहरूले काम गर्दै जाँदा लाभ लिन सक्नुहुन्छ। उन्नति प्रगतिका लागि तपाईहरूका लागि वातावरण राम्रो बन्न सक्छ भन्ने खालको समय रहेको छ। आजको दिनमा नोकरीमा लाग्ने महानुभावहरूका लागि खासै खराब समय तपाईहरुका लागि होइन भन्न पनि मिल्छ, तर तपाईहरु प्राइभेट क्षेत्रमा खटेको हुनुपर्नेछ। तपाईहरु सरकारी क्षेत्रमा हुनुहुन्छ, सरकारी ठेकेदार हुनुहुन्छ भने तपाईहरुले काम गर्दै जाँदा कता कता पीडा पाउन सक्ने, अरूको भनाइ खानुपर्ने, आलोचनाको शिकार हुनुपर्ने यस्तो समय पनि चल्दैछ। आजको दिनमा सामाजिक क्षेत्रमा अथवा नोकरी आदिका क्षेत्रमा नै तपाईहरुले ध्यान दिनु शुभ हुनेछ र आफ्ना गल्ती कमी कमजोरीलाई तपाईहरुले सुधार गर्ने प्रयत्न गर्नुहोला। आजको दिनमा ज्यादा बोल्ने काम तपाईहरुले नगर्नुहोला। अरूले भनेको कुरा पनि सही हो कि भन्ने कुरालाई चिन्तन मनन गरेर अघि बढे तपाईहरुलाई राम्रो हुनेछ। आजको दिनमा तपाईहरुले आय आर्जन बढाउने अनि दैनिक गुजारा चलाउन सक्ने समय रहेको छ। मान सम्मानमा तपाईहरुले दाग नलागोस् त्यसका लागि आफूले केही उपाय गर्नुपर्ने हुन्छ। आज गरिब गुरुबा दीन दुखी असहायलाई केही सहयोग गर्नुभयो भने तपाईहरुको दिन राम्रो रहन सक्ने सम्भावना रहनेछ। आजको दिनमा सेतो रङको प्रयोग गर्दै आफ्ना दैनिक कामधन्दा आदिमा सक्रिय रहनुभयो भने तपाईहरुको शरीरमा एक प्रकारको ऊर्जा आउनेछ र तपाईहरुलाई राम्रो हुन सक्ने सम्भावना पनि रहन्छ। आजको दिनमा हजुरहरूले चाहिँ विद्यार्थीवर्ग हुनुहुन्छ भने पनि तपाईहरुले सेतो रङको प्रयोग गरे राम्रो हुन्छ, लाभ लिन सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। आजको दिनमा तपाईहरुले चाहिँ विशेष घरायसी कामधन्दा आदिमा खट्ने गृहिणी वर्गले पनि अलि होस पुर्याउनुहोला। घरमा पनि सामान्य झैझगडा हुन सक्ने, किचलो हुन सक्ने यस्तो अवस्था पनि तपाईहरुका लागि देखिएको छ। आजको दिनमा तपाईहरु वैदेशिक क्षेत्रमा रहने महानुभावहरूले पनि सचेत र सतर्क भएर काम गर्नु राम्रो हुन्छ। कृषक वर्गका लागि भने खासै खराब समय होइन, तर पनि आज पनि चोटपटक आदिबाट बच्नुपर्छ भन्ने खालको समय रहेको छ। शुभ अङ्क 8 अङ्क। राशि स्वामी सदैव चन्द्रमा ग्रह। शुभ रङ सेतो, शुभ दिशा उत्तर। सहयोगी राशि मीन राशि, इष्ट देवता माता सरस्वती। कार्यसिद्धि मन्त्र ओम सरस्वत्यै नमः। यो मन्त्रलाई कम्तीमा 23 पल्ट जप्दै काममा अघि बढे राम्रो होला। भाग्यबल 55% रहनेछ।
लियो सिंह राशि,
जति पनि हजुरहरू सिंह राशि हुने महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि आजको दिनको स्थिति के कस्तो रहला त भन्दा आज पनि तपाईहरुको आफ्नो राशिबाट सातौं भावमा चन्द्रमा ग्रह रहने दिन हो। सप्तम स्थाने धनस्त्री लाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल आज पनि हजुरहरूलाई मिल्दैछ। आज शुक्रबार पनि रहेको छ। सातौं भावमा जब चन्द्रमा ग्रहको प्रवेश हुन्छ तब धन धान्यमा केही वृद्धि हुन सक्ने सम्भावना रहन्छ। तपाईहरूका कुनै पनि चिज वस्तुहरू हराएका थिए, गुमेका थिए भने त्यसलाई प्राप्तिका लागि गरिएको प्रयासमा सफलता मिल्न सक्ने अधिक सम्भावना रहन्छ। आज आफूले गरेका काममा पर्याप्त लाभ मिल्न सक्ने समय पनि तपाईहरूका लागि देखिएको छ। आज काम सुख मिल्न सक्ने समय रहेको छ। छोटा मोटा लाभदायक यात्राहरूको सम्भावना रहनेछ। आजको दिनमा वाणिज्य तथा व्यवसायका क्षेत्रमा तपाईहरूले लाभ लिन सक्ने सम्भावना रहन्छ। उत्तम भोजन अथवा क्षीर आदि पेय पदार्थ प्राप्त हुन सक्ने सम्भावना रहनेछ र आज शयन सुख मिल्न सक्ने समय पनि रहेको छ। आजको दिनमा ख्याति प्राप्तिका लागि गरिएको प्रयासमा सफलता मिल्न सक्नेछ भने स्वास्थ्यमा देखिएका केही समस्याहरूमा सुधार आउन सक्नेछ। विशेष गरेर आजको दिनमा तपाईहरूले शुभ काममा ध्यान पुर्याउन सक्ने समय पनि रहेको छ। सत व्यक्तिहरूसँगको सङ्गतले तपाईहरूलाई लाभ दिन सक्ने समय रहेको छ। आसमारेको काममा तपाईहरू सफल बन्न सक्ने सम्भावना रहनेछ। आजको दिनमा सानातिना प्रयत्नहरू आफूले गरिरहनुपर्छ भन्ने दिन पनि तपाईहरूका लागि देखिएको छ। व्यावसायिक काममा तपाईहरूको खर्च वर्च बढ्न सक्ने समय रहेको छ। घरायसी बन्दोबस्तका चिजवस्तुहरू जोडजाम हुन सक्ने समय पनि आज पनि रहेको छ। आजको दिनमा सहयोगको आशा देखाउनेहरूबाट धोका पाउने समय होइन। आज सर सहयोग तपाईहरूलाई अरूबाट पनि हुन सक्ने समय रहेको छ। आवश्यक परेका खण्डमा तपाईहरूलाई छर छिमेकी इष्टमित्र आदिबाट पनि साथ र सहयोग मिल्दछ भन्ने खालको समय रहेको छ। आज आफ्ना कमी कमजोरीलाई तपाईहरूले सुधार गर्न सक्नुहुनेछ भने केही जिम्मेवारीहरू पनि तपाईहरूमा बढ्न सक्छ भन्ने खालको दिन रहेको छ। जस्तो काम गरे तापनि आजको दिनमा इमान्दारीपूर्वक गर्नुपर्छ अनि मात्र तपाईहरूलाई राम्रो हुनेछ।
साङ्गठनिक टिम निर्माण गरेर काम गर्दा राम्रो हुनेछ अथवा सामूहिक हिसाबमा तपाईहरूले सबैसँग मिलेर जुलेर काम गर्नुपर्छ भन्ने समय रहेको छ। आजको दिनमा भौतिक चिजवस्तुहरूको प्रयोग गर्न सक्ने समय पनि रहेको छ भने आज सहज तरिकाले तपाईहरूले कार्य सम्पादन गर्न सक्ने समय रहेको छ। शुभचिन्तकहरू तपाईहरूबाट खुसी हुन सक्दछन्। माया प्रेममा सामिप्यता बढ्न सक्छ। आज एक अर्कालाई तपाईहरूले बुझ्न सक्नुहुन्छ भन्ने समय रहेको छ। तपाईहरू छात्र छात्रा विद्यार्थी वर्गका लागि राम्रो समय हो भन्न मिल्छ। तपाईहरूले पनि पठन पाठन आदिमा विशेष ध्यान दिनु शुभ हुनेछ। आजको दिनमा हलुका रातो रातो रङको प्रयोग गर्नुभयो भने विभिन्न अशुभतामा कमी आउँछ र तपाईहरूको शरीरमा ऊर्जा थपिन सक्ने सम्भावना ज्यादा रहन्छ। आजको दिनमा तपाईहरूले खाने कुनै पनि चिजवस्तुमा पनि सुधार गर्न सक्नुहुन्छ भन्ने समय हो भने धार्मिक क्षेत्रप्रति रुचि जागृत हुन सक्ने समय रहेको छ। आज वितण्डा मचाउन खोज्ने व्यक्तिहरूसँगको सङ्गतबाट ज्यादा तपाईहरू दूर रहनु राम्रो हुनेछ। तपाईहरूले गृहिणी वर्गले घरायसी कामधन्दाबाट लाभ लिन सक्नुहुन्छ भन्ने समय हो भने तपाईहरू कर्मचारी वर्ग हुनुहुन्छ, खेल क्षेत्रमा रहने महानुभावहरू हुनुहुन्छ, चिन्ता परिरहेको थियो भने आजको दिनमा तपाईहरूको चिन्ता दूर हुन सक्ने समय हो। शुभ अङ्क 7 अङ्क। राशि स्वामी सदैव सूर्य ग्रह। शुभ रङ रातो, शुभ दिशा पश्चिम। सहयोगी राशि मेष, इष्टदेवता भगवान सूर्य। कार्यसिद्धि मन्त्र ओम घृणि सूर्याय नमः। यो मन्त्रलाई कम्तीमा 12 पल्ट जप्दै काममा अघि बढे राम्रो होला। भाग्यबल 70% रहनेछ।
भर्गो कन्या राशि,
जति पनि हजुरहरू कन्या राशि हुने महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि आजको दिन आजको समय के कस्तो रहला त भन्दा आज पनि तपाईहरूको आफ्नो राशिबाट छैटौं भावमा चन्द्रमा ग्रह रहने दिन हो। षष्ठम स्थाने वित्त लाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल आज पनि तपाईहरूलाई मिल्दैछ। आज शुक्रबार पनि रहेको छ। आजको दिनमा तपाईहरूले साङ्गठनिक टिम निर्माण गरेर काम गर्ने महानुभावहरू हुनुहुन्छ भने सङ्कट व्यवस्थापन गर्न सक्नुहुन्छ भन्ने खालको समय तपाईहरूका लागि पनि रहेको छ। आजको दिनमा धन प्राप्तिका लागि तपाईहरूका लागि पनि सुलभ समय मान्न सकिन्छ। जस्तै आय आर्जनमा पहिलेदेखि केही समस्याहरू भइरहेका थिए र त्यसलाई सुधार गर्नका लागि केही प्रयास गर्नुहुन्छ, मेहनत गर्नुहुन्छ भने तपाईहरूको मेहनत खेर जाने समय होइन र तपाईहरूले आजको दिनमा खानपानको सही व्यवस्था मिलाउन सक्ने समय पनि रहेको छ। तपाईहरूले स्वास्थ्यमा देखिएका केही समस्याहरूलाई हल गर्न सक्ने समय पनि रहेको छ। तपाईहरूको यश बढ्न सक्ने समय रहेको छ। तपाईहरूले बोलेका कुराहरू लागू हुन सक्ने दिन तपाईहरूका लागि देखिएको छ। आनन्द प्राप्तिका लागि तपाईहरू उन्मुख रहन सक्ने समय हो। विपरीत लिङ्गीय पात्रसँग तपाईहरूको ध्यान केन्द्रित हुन सक्छ भन्ने खालको समय रहेको छ। उत्तम गृह सुख प्राप्त हुन सक्ने समय तपाईहरूका लागि रहेको छ भने आज शत्रु पक्षबाट तपाईहरूलाई काहीँ न काहीँ समस्या परिरहेको थियो पहिले पहिले भने त्यो समस्यामा सुधार आउन सक्ने समय रहेको छ। रोग नाशका लागि केही औषधि ओखती मूलो आफूले गर्दै हुनुहुन्छ भने आजको दिनमा केही राहत मिल्न सक्ने समय रहेको छ। जस्तै रोग, ऋण र शत्रु नाशका लागि शुभ समय तपाईहरूका लागि देखिएको छ। आजको दिनमा तपाईहरूले खर्च वर्षमा प्रवास क्षेत्रमा रहने महानुभावहरूले अलि सचेत रहनुपर्छ भन्ने खालको समय रहेको छ। तपाईहरूले दैनिक आफूले गरेका कामबाट प्रवास क्षेत्रमा रहने महानुभावहरूले पनि लाभ लिन सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। आज सवारी साधन आदिको प्रयोग गर्दा चाहिँ अलि सचेत रहनुपर्ने समय तपाईहरूका लागि हो। ज्यादा तपाईहरूले आफूले उताउलोपना देखाउनु राम्रो हुँदैन। आजको दिनमा तपाईहरू व्यावहारिक बन्नु राम्रो हुनेछ। गर्नै पर्ने काममा तपाईहरू बिहानैको समयमा सक्रिय रहनु राम्रो हुनेछ। कडा मेहनत र लगनशीलतापछि गरिएको कामबाट तपाईहरूले लाभ लिन सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। आजको दिनमा कतै लगानी गर्ने विचार तपाईहरूमा आउन सक्छ भन्ने समय तपाईहरूका लागि देखिएको छ। आजको दिनमा बौद्धिक र साहित्यिक सृजनात्मक क्षेत्रमा तपाईहरूको ध्यान केन्द्रित हुन सक्ने समय रहेको छ। तपाईहरूले आम्दानी बढाउन सक्नुहुन्छ भन्ने खालको समय रहेको छ।
आकस्मिक कुनै पनि चिजवस्तुहरू तपाईहरूले प्राप्त गर्न सक्ने समय पनि रहेको छ। आज प्रेम प्रसङ्गमा रमाउन चाहने महानुभावहरूका लागि यानि कि प्रेमी प्रेमिकाका लागि नराम्रो समय भन्न मिल्दैन। तपाईहरूका सम्बन्धमा केही उतार चढाव आइरहेका छन् भने यसलाई सुधार गर्ने प्रयत्न गर्नु तपाईहरूका लागि पनि राम्रो हुनेछ। आजको दिनमा विद्यार्थी वर्गका लागि कुरा गर्दा तपाईहरूले मेहनतको फल प्राप्त गर्न सक्ने समय रहेको छ। दिन आफ्नो शुभ हो। पूर्व योजना र तयारीका साथमा तपाईहरू सक्रिय रहे राम्रो हुनेछ। आफ्नो क्षेत्रमा साख कायम गर्न सक्नुहुन्छ भन्ने खालको समय तपाईहरूका लागि देखिएको छ भने साथीभाइ इष्टमित्रसँग हिमचिम बन्न सक्ने समय रहेको छ। आजको दिनमा हरियो रङको प्रयोग गरे तपाईहरूका विभिन्न अशुभतामा कमी आउन सक्छ र तपाईहरूमा जोस जाँगरमा वृद्धि हुन सक्छ भन्ने खालको समय रहेको छ। गृहिणी वर्गले घरायसी काममा दिलचस्पी राख्न सक्ने समय हो। शुभ अङ्क 5 अङ्क। राशि स्वामी सदैव बुध ग्रह। शुभ रङ हरियो, शुभ दिशा दक्षिण। सहयोगी राशि वृष राशि, इष्टदेवता अनन्त भगवान। कार्यसिद्धि मन्त्र ओम अनन्ताय नमः। यो मन्त्रलाई कम्तीमा 16 पल्ट जप्दै काममा अघि बढे राम्रो होला। भाग्यबल 60% रहनेछ।
लिब्रा, तुला राशि,
हजुरहरू जति पनि तुला राशि हुने महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि आजको दिनको स्थिति के कस्तो रहला त भन्दा आज पनि तपाईहरूको आफ्नो राशिबाट पाँचौं भावमा चन्द्रमा ग्रह रहने दिन हो। पञ्चम स्थाने कार्य नाशम भन्ने कृष्ण पक्षको चन्द्रमाको ग्रह गोचरको फल मिले तापनि आज धैर्यवान बन्नुहोला। अन्य ग्रहको प्रभावले तपाईहरूलाई केही हदसम्म राहत मिल्नेछ। आज शुक्रबार पनि रहेको छ। भौतिक वस्तुहरूको प्रयोग गर्दा चाहिँ आजको दिनमा अलि तपाईहरूले ख्याल पुर्याउनु राम्रो हुनेछ। आजको दिनमा तपाईहरूले गर्दै भन्दै आइरहेका काममा खर्ता घाटा बेहोर्नु पर्ने समय होइन। आज तपाईहरूले कार्य सफलताका लागि ज्यादा उन्मुख रहनुपर्ने समय रहेको छ। घरिघरि मन अशान्त रहन सक्ने समय भए पनि दिमाग लगाउँदा तपाईहरूले गर्दै भन्दै आइरहेका कामबाट लाभ लिन सक्नुहुनेछ। आज ज्यादा तपाईहरूले धन अथवा तपाईहरूले ज्यादा श्रम भन्दा पनि ज्यादा तपाईहरूसँग भएको क्षमता प्रयोग गर्नुपर्छ भन्ने खालको समय रहेको छ। आज पेटमा सामान्य विकारहरू देखा पर्न सक्ने समय रहेको छ भने कामुकतामा वृद्धि हुन सक्ने समय तपाईहरूका लागि देखिएको छ। आजको दिनमा तपाईहरूले उचित सरसल्लाह लिएर काम गर्नु राम्रो हुनेछ। तपाईहरूले घर परिवारका सदस्यहरूसँग घुलमिल भएर काम गर्नु विशेष राम्रो हुनेछ। तपाईहरू सबैसँग अलिकति राम्रो तरिकाले राम्रो ढङ्गले व्यवहार गरेर अगाडि बढ्न सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। आजको दिनमा तपाईहरू दम्पति बीचका समस्याहरू पनि हल गर्नका लागि ज्यादा केन्द्रित हुन सक्नुहुन्छ। जस्तै पहिलेदेखि समस्यामा तपाईहरू परिराख्नु भएको छ अथवा पहिलेदेखि तपाईहरूका कुराहरू मिलिरहेका छैनन् भने आजको दिनमा अलि प्रयास गर्नुहोला, राम्रो हुन सक्नेछ। आज आम्दानी बढाउने क्षेत्रमा तपाईहरू सक्रिय रहनु राम्रो हुनेछ। आजको दिनमा धार्मिक र शुभ माङ्गलिक कार्यमा तपाईहरू सहभागी बन्न सक्ने समय रहेको छ। धार्मिक क्षेत्रमा तपाईहरूको रुचि बढ्न सक्छ भन्ने खालको समय रहेको छ। विपरीत लिङ्गी मित्रसँग तपाईहरूले मन फुकाएर आफ्ना कुराहरू राख्न सक्नुहुनेछ, तर गोप्य कुरा भने तपाईहरूले गोप्य नै राख्नु राम्रो हुनेछ। आज तपाईहरूले चाहिँ मन फुकाएर कुरा गर्ने भन्दा जस्तो पायो त्यस्तै आफ्ना भित्री कुराहरू खोलिहाल्नु त्यति राम्रो हुँदैन। आतिथ्यपूर्ण सम्मान र मिठो भोजन प्राप्तिको समय तपाईहरूका लागि देखिएको छ। परपाहुनाको आगमन हुन सक्ने अथवा तपाईहरू चाहिँ कतै परपाहुना लाग्न जान सक्ने यस्तो समय तपाईहरूका लागि देखिएको छ अथवा सामान्य यात्राको योग पनि तपाईहरूका लागि हो। आजको दिनमा तपाईहरूले शिक्षा क्षेत्रलाई सुधार गर्न सक्ने समय पनि रहेको छ। जस्तै विगतका गल्ती, कमी, कमजोरी आदिलाई सच्याउँदै विद्यार्थीवर्गले अगाडि बढ्नु राम्रो हुनेछ। अलिकति जोसिलो, हँसिलो, खुसिलो भनेर तपाईहरू अघि बढ्नु राम्रो हुनेछ। आजको दिनमा तपाईहरूले आफ्नो पेसामा विशेष ध्यान दिनु शुभ हुनेछ। आज तपाईहरूले आफन्त अथवा सन्तति पक्षका समस्याको हलका लागि सक्रिय रहनुपर्ने समय पनि रहेको छ। विशेष आजको दिनमा तपाईहरूले हलुका सेतो रङको प्रयोग गर्नुभयो भने विभिन्न अशुभतामा कमी आउँछ र तपाईहरूलाई राम्रो हुन सक्दछ भन्ने खालको समय रहेको छ। हजुरहरूले आज गृहिणी वर्गले पनि आफूले गरेका कामबाट लाभ मिलेको महसुस गर्नुहुनेछ। हुन त अलि बेलुकाको समयमा चाहिँ रिस राग र चिडचिनेपनामा कन्ट्रोल गर्नुपर्छ भन्ने समय पनि तपाईहरुका लागि देखिएको छ। हजुरहरू जति पनि वैदेशिक क्षेत्रसँग सम्बन्धित काम गर्ने महानुभावहरू हुनुहुन्छ तपाईहरुका लागि पनि खासै खराब समय चाहिँ होइन। आज कर्मचारी वर्गले चाहिँ अलिक काम गर्दा होस पुर्याउनु पर्छ भन्ने समय हो भने कृषक वर्गका लागि कुरा गर्दा तपाईहरुले गरेका कामबाट लाभ मिल्ला। शुभ अङ्क 5 अङ्क, राशि स्वामी सदैव शुक्र ग्रह, शुभ रङ सेतो, शुभ दिशा पूर्व। सहयोगी राशि मिथुन, इष्ट देवता चण्डिका देवी, कार्यसिद्धि मन्त्र ओम चण्डिका देव्यै नमः। यो मन्त्रलाई कम्तीमा 9 पल्ट जप्दै काममा अघि बढे राम्रो होला। भाग्यबल 55% रहनेछ।
स्कर्पियो वृश्चिक राशि,
जति पनि वृश्चिक राशि हुने महानुभावहरू हुनुहुन्छ हजुरहरूका लागि आजको दिनको स्थिति के कस्तो रहला त भन्दा आज पनि तपाईहरुको आफ्नो राशिबाट चतुर्थ भावमा चन्द्रमा ग्रह रहने दिन हो। चतुर्थ स्थाने कुक्षी रोगम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आज शुक्रबार पनि रहेको छ। आजको दिनमा तपाईहरूले चतुर्थ भावमा रहेको चन्द्रमाका कारणले गर्दा घरिघरि मन विचलित भएको महसुस गर्नुहुनेछ। आज काम गर्दै जाँदा तपाईहरूलाई काममा मन नलाग्ने यस्तो अवस्था रहन सक्छ भने स्वजनसँग विवाद पर्न सक्ने समय रहेको छ। आज राम्रो बोल्दा पनि अरूले नराम्रो सुन्न सक्दछन् भन्ने खालको समय रहेको छ। तपाईहरूको चित्त चञ्चल रहन सक्ने समय रहेको छ। तपाईहरूमा अलिकति आफ्ना दैनिक कामधन्दा आदिमा खट्ने बानी बसाल्नु राम्रो हुनेछ र केही छातीमा विकार देखा पर्न सक्ने सम्भावना हो। यदि यस्तो भएन भने पनि तपाईहरूले आजको दिनमा काहीँ न काहीँ आफ्नो कार्यक्षेत्रमा लस भएको महसुस गर्नुहुनेछ। आज तपाईहरूले खाने खानपानलाई सुधार गर्नु राम्रो हुनेछ। आज तपाईहरूको निन्द्रामा बाधा पुग्न सक्ने अथवा काममा बाधा पुग्न सक्ने यस्तो समय चल्दैछ। तपाईहरूले जल अथवा महिला हुनुहुन्छ भने पुरुष, पुरुष हुनुहुन्छ भने महिलाका तर्फबाट अलिकति डर आफूमा बढेको महसुस गर्नुहुनेछ। तपाईहरूले सामाजिक काम गर्दै जाँदा आफूलाई कतै अपमान पो हुन्छ कि यो कुरामा तपाईहरूले ध्यान दिनुपर्छ। घरायसी सुख सुविधामा वृद्धिका लागि तपाईहरूले केही चिज वस्तुहरू खरिद गर्न सक्ने सम्भावना रहेको छ। ज्यादा तर्क वितर्क तपाईहरूमा चाहिँ रहन सक्ने समय रहेको छ। आजको दिनमा प्रतिस्पर्धा ज्यादा गर्नु पर्ला, तर प्रतिस्पर्धामा पकड भएको दिन तपाईहरूका लागि देख्न चाहिँ देखिएको छ। आज अधिकार प्राप्तिका लागि तपाईहरूले सङ्घर्ष गर्नुपर्छ, अधिकार प्राप्तिका लागि तपाईहरूले खट्नुपर्छ भन्ने समय रहेको छ। आज कार्यक्षेत्रमा अरूले गरे भनेका कुरामा तपाईहरूलाई चित्त नबुझ्न सक्ने समय रहेको छ। आजको दिनमा संयमता अपनाउनु तपाईहरूका लागि राम्रो हुनेछ। आज तपाईहरूले दौडधुप ज्यादा गर्नुपर्छ। आज तपाईहरूले चाहिँ कतै यात्रामा निस्कँदै हुनुहुन्छ भने अलि विचार पुर्याएर अगाडि बढ्नुपर्ने हुन्छ। दीर्घकालिक फाइदाका लागि तपाईहरू सक्रिय रहनुपर्छ भन्ने खालको समय रहेको छ। आज आर्थिक र व्यावसायिक समस्या हलका लागि तपाईहरू सक्रिय रहनुपर्छ। तपाईहरू जति पनि वैदेशिक क्षेत्रमा रहेर काम गर्ने महानुभावहरू हुनुहुन्छ, तपाईहरूले गर्दै भन्दै आइरहेका कामधन्दाबाट लाभ लिन सक्ने समय रहेको छ। जति पनि कृषि क्षेत्रमा सक्रिय रहने महानुभावहरू हुनुहुन्छ, तपाईहरूका लागि आजको समय नराम्रो होइन, तर ज्यादा श्रम गर्नुपर्ने, ज्यादा थकाइ लाग्ने यस्तो समय तपाईहरूका लागि हो। आजको दिनमा घर घडेरी, जग्गा जमिन आदिका कारोबार गर्ने महानुभावहरूले अलि सचेत रहेको राम्रो हुनेछ। ज्यादा रुपैयाँ पैसाको लेनदेनमा सतर्क रहनु शुभ हुनेछ। आजको दिनमा तपाईहरूले चाहिँ विद्या प्राप्तिका लागि पनि ज्यादा सङ्घर्ष गर्नुपर्छ। विद्यार्थी वर्गले पनि ज्यादा प्रतिस्पर्धा गर्नुपर्छ भन्ने खालको समय रहेको छ। आज अलि आफू पछाडि परेको भान तपाईहरूमा हुन सक्छ भन्ने समय तपाईहरूका लागि देखिएको छ। आमा वा आमा सरहका मानिसहरूसँग विवाद पर्न सक्ने समय रहेको छ। आजको दिनमा हलुका रातो रङको प्रयोग गर्नुभयो भने यी विभिन्न अशुभतामा कमी आउँछ र तपाईहरूले लाभ लिन सक्नुहुन्छ भन्ने खालको समय तपाईहरूका लागि देखिएको छ। आज तपाईहरूले चाहिँ गृहिणी वर्गले पनि घरायसी काममा खट्दै गर्दा आफूले सोचे जस्तो नभएको महसुस गर्नुहुनेछ, अलि ध्यान दिनुहोला।
शुभ अङ्क 4 अङ्क। राशि स्वामी सदैव मंगल ग्रह। शुभ रङ रातो, शुभ दिशा उत्तर। सहयोगी राशि कर्कट, इष्टदेवता हनुमानजी। कार्यसिद्धि मन्त्र ओम हम हनुमते नमः। यो मन्त्रलाई कम्तीमा 8 पल्ट जप्दै काममा अघि बढेर राम्रो होला। भाग्यबल 50% रहनेछ।
सेजिटेरियस धनु राशि,
जति पनि हजुरहरू धनु राशि हुने महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि आजको दिनको स्थिति के कस्तो रहला त भन्दा आज पनि तपाईहरुको आफ्नो राशिबाट तृतीय भावमा पराक्रम भावमा चन्द्रमा ग्रह रहने दिन हो। तृतीय स्थाने द्रव्य लाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आज शुक्रबार पनि रहेको छ। आजको दिनमा आत्मीय मित्रहरूसँग तपाईहरू घोलमिल हुन सक्ने समय रहेको छ। आजको दिनमा काम गर्दै जाँदा तपाईहरूले लाभ लिन सक्नुहुनेछ। वस्त्रादि सुख प्राप्त गर्न सक्नुहुन्छ भनेको तपाईहरूले चाहिँ कुनै पनि वस्त्रादि नयाँ चिज वस्तुहरू खरिद गर्न सक्ने समय रहेको छ भने स्वास्थ्यमा देखिएका केही समस्याहरूमा सुधार आउन सक्ने समय तपाईहरूका लागि देखिएको छ। तपाईहरूले शत्रुहरूमाथि विजय प्राप्त गर्न सक्नुहुनेछ। तपाईहरूले काम गर्दै जाँदा मन प्रसन्न भएको महसुस गर्नुहुनेछ। आज तपाईहरूले हाँस खेल गर्न सक्नुहुन्छ भन्ने खालको समय हो। बन्धु बान्धव आदिसँग तपाईहरू घुलमिल हुन सक्ने समय रहेको छ। तपाईहरूले नजिकका मित्रहरू छर छिमेकी आदिबाट साथ र सहयोग प्राप्त गर्न सक्ने समय पनि रहेको छ भने आजको दिनमा प्रेमी प्रेमिकाका बीचमा सुखानुभूति महसुस गर्नुहुनेछ। तपाईहरूले एक अर्काका समस्याहरूलाई हल गर्ने समय रहेको छ भने आज विभिन्न व्यक्तिहरूसँग सम्पर्क बढ्न सक्ने समय रहेको छ भनेको तपाईहरूले चाहिँ नयाँ नयाँ व्यक्तिहरूसँग चिनजान गर्न सक्ने, परिचय गर्न सक्ने यस्तो समय तपाईहरूका लागि चल्दैछ। भाग्यमा केही अभिवृद्धि हुन सक्छ। आजको दिनमा तपाईहरूले चाहिँ गरिब गुर्बा दीन दुखी असहायप्रति तपाईहरूले केही न केही दयाभाव देखाउनु भयो, उनीहरूलाई केही सहयोग गर्नुभयो भने राम्रो हुन्छ भन्ने खालको समय तपाईहरूका लागि देखिएको छ। आजको दिनमा तपाईहरूले चाहिँ सन्तति वर्ग आदिबाट पनि सुख र सन्तोष अभिभावक वर्गले प्राप्त गर्न सक्नुहुन्छ भन्ने समय रहेको छ भने दाजुभाइ इष्टमित्र आदिबाट तपाईहरूलाई केही न केही प्राप्ति हुन सक्छ कि अथवा शुभ समाचारहरू तपाईहरूले सुन्न सक्नुहुन्छ कि भन्ने खालको समय रहेको छ। आज बौद्धिक क्रियाकलापमा दिलचस्पी जाग्न सक्ने समय तपाईहरूका लागि देखिएको छ। आजको दिनमा प्राविधिक र सृजनात्मक काममा सफलता प्राप्त हुन सक्छ भन्ने खालको समय रहेको छ। साथीभाइ इष्टमित्र आदिसँग तपाईहरू घोलमेल हुन सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। बौद्धिक र तार्किक विषयमा छलफल हुन सक्ने समय रहेको छ भने आजको दिनमा व्यवसायमा सक्रिय रहने महानुभावहरूले काम गर्दै जाँदा लाभ लिन सक्नुहुन्छ भन्ने खालको समय हो। आजको दिनमा तपाईहरूले आफ्नो व्यवसायलाई सुधार गर्न सक्नुहुन्छ। यसको मतलब गृहिणी वर्गले घरायसी कामधन्दा आदिमा ज्यादा व्यस्त रहन सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। आजको दिनमा तपाईहरूले विद्यार्थी वर्ग हुनुहुन्छ भने पठन पाठन आदिमा सक्रिय रहिरहँदा लाभ लिन सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। तपाईहरूले हलुका पहेँलो रङको प्रयोग गर्नुभयो भने तपाईहरूको शरीरमा ऊर्जा थपिन्छ र तपाईहरूलाई अझ राम्रो हुन सक्ने सम्भावना रहनेछ। दैनिक जीवनलाई सहज हुने छोटो तथा रमाइलो यात्रा गर्न सक्ने समय तपाईहरूका लागि देखिएको छ। धन धर्म र भाग्यमा केही बढोत्तरी हुन सक्ने समय रहेको छ। आजको दिनमा तपाईहरूले गृहिणी वर्ग हुनुहुन्छ भने घरायसी सुख प्राप्त गर्न सक्नुहुन्छ भन्ने समय हो। घर गृहस्थमा आफूले व्यस्त रहनुपर्ने समय तपाईहरूका लागि देखिएको छ र सबैलाई खुसी बाँड्न सक्नुहुन्छ। तपाईहरू सामाजिक काम गर्ने महानुभावहरूलाई राम्रो समय हो भने कर्मचारी वर्गले पनि आजको दिनमा आफूले गरेका कामबाट लाभ लिन सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। शुभ अङ्क 3 अङ्क, राशि स्वामी सदैव बृहस्पति ग्रह, शुभ रङ पहेँलो, शुभ दिशा पश्चिम। सहयोगी राशि सिंह, इष्टदेवता रुद्र भगवान, कार्यसिद्धि मन्त्र ओम रुद्राय नमः। यो मन्त्रलाई कम्तीमा 11 पल्ट जप्दै काममा अघि बढेर राम्रो होला। भाग्यबल 60% रहनेछ।
क्याप्रिकन मकर राशि,
जति पनि हजुरहरू मकर राशि हुने महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि आजको दिनको स्थिति के कस्तो रहला त भन्दा आज पनि तपाईहरुको आफ्नो राशिबाट द्वितीय भावमा धन, वाणी, कुटुम्बका घरमा चन्द्रमा ग्रह रहने दिन हो। द्वितीय स्थाने धननाशम भन्ने कृष्ण पक्षको चन्द्रमाको ग्रह गोचरको फल मिले तापनि आजको दिनमा अन्य ग्रहको शुभ प्रभावले गर्दा तपाईहरुले आत्तिनु पर्ने अवस्था छैन। आज शुक्रबार पनि रहेको छ। आजको दिनमा तपाईहरुले आफ्ना दैनिक कामधन्दा आदिमा सक्रिय रहिरहँदा लाभ लिन सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। आजको दिनमा उत्तम तपाईहरुले कुनै पनि काममा खट्ने समय पनि रहेको छ। तपाईहरुले मानसिक केही असन्तोष पहिलेदेखि प्राप्त भइरहेको थियो भने यसमा केही सुधार आएको महसुस गर्नुहुनेछ। आज कुटुम्ब आदिका कुनै पनि समस्याहरूलाई तपाईहरुले हल गरिदिनु पर्ने अवस्था आउन सक्छ। तपाईहरुले काम गर्दै जाँदा कुटुम्बका कुनै पनि काममा अल्मलिनाले आफ्नो काम रोकिन्छ कि यो कुरामा पनि ध्यान दिनुहोला। आजको दिनमा नेत्र पीडा हुन सक्ने सम्भावना रहेको छ। आज तपाईहरुले खानपानमा सुधार गर्नुपर्ने समय रहेको छ। आजको दिनमा तपाईहरुले चाहिँ आफूले खाने खानपानमा ज्यादा स्वाद खोज्ने समय हो। यसको मतलब तपाईहरुले आजको दिनमा आफूले गर्दै भन्दै आइरहेका कामलाई छोडेर अरू काम गर्ने रुचि राख्न सक्ने समय पनि रहेको छ। आजको दिनमा तपाईहरु जति पनि प्रवास क्षेत्रमा रहेर काम गर्ने महानुभावहरू हुनुहुन्छ, तपाईहरुका लागि सामान्य लाभदायक समय मान्न सकिन्छ। तपाईहरुले आफूले मरिमेटेर काम गर्नुपर्छ अनि राम्रो हुनेछ। घरायसी काम धन्दाका लागि तपाईहरुले खट्नुपर्ने समय रहेको छ भने आज सन्तति पक्षको मायामा पूर्ण कमी हुने समय तपाईहरुका लागि होइन। हुन त तपाईहरुले ज्यादा कराउनु पर्ला, आज ज्यादा अर्ती उपदेश दिनु पर्ला, त्यो अलग कुरो हो। तर पनि अरूले तपाईका केही कुराहरू सम्झन सक्छन् कि घर परिवारका सदस्यले चाहिँ भन्ने खालको समय पनि रहेको छ। दिनभरिको समय यो हो भने बेलुकातिर चाहिँ फेरि तपाईहरुले बोलेका कुराहरू धेर पनि हुन सक्दछ। यो कुरामा पनि ध्यान दिनुहोला। मनोरञ्जन र खेलवाडप्रति तपाईहरुको मनको आकर्षण बन्न सक्छ भन्ने खालको समय रहेको छ। आज तपाईहरुका इच्छा आकांक्षाहरू पूरा गर्नका लागि दोस्रो व्यक्तिको मद्दत लिनुपर्ने समय रहेको छ। रोमान्स र प्रेम प्रसंगमा तपाईहरुको ध्यान ज्यादा जान सक्ने समय रहेको छ। दबाव र तनाव तपाईहरुमा सामान्य घरायसी काममा चाहिँ बढेको महसुस गर्नुहुनेछ। आजको दिनमा जिद्दीपनालाई त्याग गर्नुपर्छ अनि रिस, राग र उत्तेजनामाथि कन्ट्रोल गर्ने महानुभावहरू हुनुहुन्छ भने तपाईहरुलाई नराम्रो दिन होइन। आज सकारात्मक सोच राखेर अगाडि बढ्ने महानुभावहरूका लागि राम्रो समय मान्न सकिन्छ। आज खानपानसँग सम्बन्धित व्यवसायी तपाईहरु हुनुहुन्छ भने लाभ लिन सक्नुहुन्छ। आज कृषिजन्य उत्पादित वस्तुहरूको भन्दा व्यापार गर्ने महानुभावहरूले लाभ लिन सक्नुहुन्छ। तपाईहरुले उत्तम गृहस्थ सुख चल चाहिँ प्राप्त भएको महसुस गर्नुहुन्छ भन्ने समय रहेको छ। र तपाईहरुले आजको दिनमा नसोचेका कुनै पनि काममा सक्रिय रहनुपर्छ भन्ने समय हो। विद्यार्थीवर्गलाई नराम्रो समय चाहिँ होइन, तर तपाईहरुको मन घरिघरि बहकिन सक्छ। आज पठन पाठनमा चाहिँ ध्यान दिनुहोला। आज डर र त्रास तपाईहरुमा पनि सामान्य रूपमा बढ्न सक्छ कि भन्ने खालको समय रहेको छ। यदि तपाईहरुले आफ्नो ठाउँ समय अनुसार पठन पाठनमा अगाडि बढ्दै हुनुहुन्छ भने यो सबै कुरामा ध्यान दिनुहोला। आजको दिनमा नयाँ काम गर्नुभन्दा पनि पुरानै काममा तपाईहरु सक्रिय रहनुभयो भने विशेष राम्रो हुनेछ र खर्च बर्चमा अलिक कन्ट्रोल गर्दै अघि बढ्नुपर्छ। आजको दिनमा तपाईहरुले चाहिँ अलिकति सामाजिक काममा खट्ने महानुभावहरूले लाभ पनि लिन सक्ने समय रहेको छ। शुभ अङ्क 2 अङ्क, राशि स्वामी सदैव शनि ग्रह, शुभ रङ हलुका कालो, शुभ दिशा दक्षिण, सहयोगी राशि कन्या, इष्टदेवता दुर्गा देवी, कार्यसिद्धि मन्त्र ओम दुर्गा देव्यै नमः। यो मन्त्रलाई कम्तीमा 9 पल्ट जप्दै काममा अघि बढे राम्रो होला। भाग्यबल 55% नै रहनेछ आज पनि।
एक्वारियस कुम्भ राशि,
जति पनि हजुरहरू कुम्भ राशि हुने महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि आजको दिनको स्थिति के कस्तो रहला त भन्दा आज तपाईहरुको आफ्नै राशिमा चन्द्रमा ग्रह रहने दिन हो। अन्नलाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आज शुक्रबार पनि रहेको छ। आजको दिनमा तपाईहरूले आफ्ना दैनिक कामधन्दाबाट लाभ लिन सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। व्यक्तिगत खुसीका लागि तपाईहरू सक्रिय रहन सक्ने समय रहेको छ र आनन्द पनि तपाईहरूलाई प्राप्ति हुन्छ। तपाईहरूमा केही रोग शोकहरू थिए भने यसमा केही न्यूनीकरण हुन सक्छ भन्ने समय तपाईहरूका लागि हो। आजको दिनमा तपाईहरूले पनि उत्तम भोजन प्राप्त गर्न सक्ने समय रहेको छ भनेको तपाईहरूले खानपानलाई सुधार गर्न सक्नुहुनेछ। आज मिष्टान्न परिकार मिल्न सक्छ भन्नुको मतलब यो हो। आजको दिनमा उत्तम वस्त्र आदि प्राप्त हुन सक्ने, केही नयाँ चिजवस्तुहरू जोड्ने विचार तपाईहरूमा आउन सक्ने समय पनि रहेको छ। शय्या सुख तपाईहरूलाई मिल्न सक्ने समय रहेको छ भने आजको दिनमा विपरीत लिङ्गीय पात्रबाट तपाईहरूलाई केही अवसर प्राप्त हुन सक्छ। जस्तै महिला पुरुष आदिमा तपाईहरू घुलमिल हुन सक्ने समय रहेको छ भनेको तपाईहरू घुलमिल भएर काम गर्दै गर्दाखेरि पनि एक अर्कालाई अवसरहरू तपाईहरूले ल्याइदिन सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। उपहार आदि प्राप्तिको राम्रो समय मान्न सकिन्छ र धन प्राप्तिका लागि पनि आफूले गरेको प्रयासमा सफलता मिल्न सक्ने समय तपाईहरूका लागि देखिएको छ। आजको दिनमा कुनै पनि कामधन्दा आदिमा अगाडि बढ्दै गर्दा नजिकका मित्रहरूले पनि तपाईहरूलाई साथ दिन सक्ने समय रहेको छ भने तपाईहरू व्यावहारिक बन्न सक्नुहुनेछ। धन प्राप्तिका लागि राम्रो समय तपाईहरूका लागि भन्न मिल्छ। आजको दिनमा गर्नै पर्ने काममा तपाईहरू सक्रिय रहनु राम्रो हुनेछ। आज साथीभाइ इष्टमित्र आदिबाट साथ र सहयोग तपाईहरूले प्राप्त गर्दै गर्दा उनीहरूले तपाईहरूबाट केही वस्तु लिन्छन् कि भन्ने खालको समय पनि रहेको छ। आज उद्योग वा रचनात्मक काममा जुट्ने समय तपाईहरूका लागि देखिएको छ। परिश्रम ज्यादा गर्नु पर्ला, तर परिश्रम गरे अनुरूप उपलब्धि पनि राम्रो पाइन्छ भन्ने खालको समय तपाईहरूका लागि देखिएको छ। रोकिएका काम धन्दा आदिमा तपाईहरू सक्रिय रहनुपर्ने समय रहेको छ। आजको दिनमा कृषि कर्ममा पनि तपाईहरूको ध्यान ज्यादा जान सक्ने समय हो। बढी तपाईहरूले परिश्रम कृषक वर्गले गर्नु परे तापनि तपाईहरूलाई पनि राम्रो हुन सक्छ। आर्थिक कारोबारबाट तपाईहरूलाई नराम्रो हुने समय होइन र जे काम गर्दाखेरि पनि अलिकति छलफल गरेर अघि बढ्नुभयो भने, सर सल्लाह जान्ने बुझ्नेबाट लिएर अघि बढ्नुभयो भने तपाईहरूलाई लाभ मिल्दछ भन्ने खालको समय तपाईहरूका लागि देखिएको छ। आजको दिनमा तपाईहरूले ज्यादा आत्तिन पर्दैन। तपाईहरूले आज आफ्ना बानी बेहोरा आदिलाई सुधार गर्दै अगाडि बढ्न सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। पढ्ने लेख्ने काममा सुधार आउन सक्नेछ। विद्यार्थी वर्गका लागि उत्कृष्ट समय मान्न सकिन्छ। सामाजिक काम गर्ने महानुभावहरूका लागि पनि नराम्रो समय होइन। आज तपाईहरूको चर्चा चुलिन सक्ने समय रहेको छ। विलासी वस्तुहरूको प्रयोग तपाईहरूले गर्न सक्नुहुन्छ। सानातिना प्रयत्नहरू तपाईहरूले गरिरहनु राम्रो हुनेछ। भौतिक वस्तुहरू तपाईहरूले लाभ चाहिँ गर्न सक्ने समय रहेको छ। आजको दिनमा आफ्नो क्षमता प्रयोग गरेर तपाईहरूले अगाडि बढ्न सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। आजको दिनमा तपाईहरूले चाहिँ कोही प्रेमी प्रेमिका हुनुहुन्छ भने तपाईहरूले पनि एक अर्कालाई बुझ्न सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। ध्वासे रङको प्रयोग गर्नुभयो भने अझ तपाईहरूलाई राम्रो हुनेछ, ऊर्जा प्राप्ति हुनेछ। गृहिणी आदिले घरायसी कामधन्दाबाट लाभ लिने समय पनि रहेको छ भने धार्मिक क्षेत्रमा रुचि बढ्ला। शुभ अङ्क 1 अङ्क, राशि स्वामी सदैव शनि ग्रह, शुभ रङ ध्वासे, शुभ दिशा पूर्व, सहयोगी राशि तुला, इष्ट देवता भद्रकाली, कार्यसिद्धि मन्त्र ओम भद्रकाल्यै नमः। यो मन्त्रलाई कम्तीमा 9 पल्ट जप्दै काममा अघि बढे राम्रो होला। भाग्यबल 70% रहनेछ।
पाइसेस मीन राशि,
जति पनि हजुरहरू मीन राशि हुने महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि आजको दिनको स्थिति के कस्तो रहला त भन्दा आज पनि तपाईहरूको आफ्नो राशिबाट 12औं भावमा चन्द्रमा ग्रह रहने दिन हो। द्वादश स्थाने रुजम धनम नाशः भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आज शुक्रबार पनि रहेको छ। आजको दिनमा तपाईहरूले नजिकका मित्रहरूबाट साथ र सहयोग प्राप्त गर्न सक्नुहुन्छ भन्ने सामान्य चाहिँ सम्भावना बोकेको दिन भए तापनि तपाईहरूले ज्यादा आशावादी बन्नु चाहिँ त्यति राम्रो हुँदैन। यदि प्रवास क्षेत्रमा हुनुहुन्छ भने सहयोग मिल्ला, तपाईहरू आफ्नै ठाउँमा हुनुहुन्छ भने जसलाई राम्रो गर्नुहुन्छ तिनै व्यक्ति बटारिन सक्ने समय रहेको छ। आजको दिनमा तपाईहरूले खर्च वर्चमा विशेष कन्ट्रोल गर्नुपर्ने समय पनि रहेको छ।
आज तपाईहरुले मानसिक तनाव र चिन्ता बढेको महसुस गर्न सक्ने समय रहेको छ। तपाईहरुले आज सन्तति वर्गबाट पूर्ण सहयोग प्राप्त हुँदैन कि भन्ने समय अभिभावक वर्गका लागि रहेको छ। त्यसैले ज्यादा आज तपाईहरुले सम्झाइरहनु बुझाइरहनु भन्दा पनि सही समयमा सही कुरो बोल्नु राम्रो हुनेछ। धन र मानमा केही हानि हुन सक्ने समय तपाईहरुका लागि देखिएको छ। विशेष तपाईहरुले आजको दिनमा शारीरिक बल प्राप्तिका लागि खानपानमा सुधार गर्नु राम्रो हुनेछ। आजको दिनमा तपाईहरुले ज्यादा अत्तालिनु हुँदैन। धैर्यवान बनेर आफ्ना काममा सक्रिय रहनुभयो भने राम्रो हुन्छ भन्ने खालको समय रहेको छ। तपाईहरुले आजको दिनमा आफन्त वा घर परिवारका सदस्यहरूको समस्या हलका लागि रुपैयाँ पैसा खर्च गर्नुपर्ने समय पनि रहेको छ। आजको दिनमा कतै डुबेका फसेका धनलाई उठाउने प्रयत्न तपाईहरूबाट हर बखत रहन सक्ने समय रहेको छ। आज तपाईहरूले चाहिँ आफूले गरेका दैनिक जस्तै पहिलेदेखि पुराना काममा खट्दै आउनु भएको छ भने नराम्रो समय होइन, तर आज पनि बिल्कुल नयाँ कामको थालनी गर्नु तपाईहरुका लागि राम्रो हुँदैन। आज त्यस्ता क्षेत्रमा श्रम गर्दै हुनुहुन्छ भने तपाईहरुको श्रम बेकार हुन सक्छ, तर पुरानै क्षेत्रको श्रमबाट भने उचित मूल्य तपाईहरुले प्राप्त गर्न सक्नुहुनेछ। आज मिष्ठान्न भोजनको अवसर प्राप्त भए तापनि तपाईहरुले अलिकति खानपानलाई चाहिँ सुधार गर्नै पर्छ। तपाईहरुले जस्तो पायो त्यस्तै भेट्दैमा खाइहाल्ने काम गर्नुभयो भने फेरि स्वास्थ्यमा असर पुग्न सक्छ। मनमा बसाइँ सर्ने अथवा सरुवा हुने, स्थान परिवर्तन गर्ने विचार तपाईहरुमा आउन सक्ने समय रहेको छ। आज कहाँ जाउँ, के गरौँ, कसो गरौँ, के गर्दाखेरि चाहिँ आफूलाई राम्रो होला, शान्ति मिल्ला, त्यो बाटो मात्र तपाईहरुले रोज्न सक्ने सम्भावना रहेको छ। आजको दिनमा तपाईहरू पति पत्नी दम्पति बीचमा पनि केही अविश्वास बढ्छ कि भन्ने खालको समय रहेको छ। विश्वास गरेर तपाईहरू अगाडि बढ्नु राम्रो हुनेछ। माया प्रेममा आज अरूकै नकारात्मक टिक्का टिप्पणीले मनमुटाव सृजना हुन सक्ने सम्भावना रहेको छ। आजको दिनमा तपाईहरूले चाहिँ विद्यार्थी वर्ग हुनुहुन्छ भने पनि घरिघरि तपाईहरूमा शङ्का उपशङ्काहरू उब्जिएको, त्यसै त्यसै पठन पाठनमा मन नलागेको, के भए जस्तो आफूलाई त्यो पत्तै नलागेको जस्तो तपाईहरूलाई हुन सक्ने समय रहेको छ। आज पहेँलो रङको प्रयोग गर्नुभयो भने विभिन्न अशुभतामा कमी आउँछ र तपाईहरूलाई नराम्रो हुने थियो, तपाईहरूलाई समस्या पर्ने थियो भने पनि त्यसलाई तपाईहरूले सुधार गर्न सक्ने सम्भावना रहन्छ। त्यसैले पहेँलो रङको प्रयोग गर्नु आजको दिनमा सर्वोत्तम तपाईहरूका लागि हुनेछ। तपाईहरू व्यवहारिक बन्नुपर्छ। आजको दिनमा ज्यादा उताउलोपना देखाउनु त्यति राम्रो हुँदैन। आज युवक वर्गले अलिकति सचेत भएर अघि बढ्नुहोला। सवारी साधन आदि तपाईहरूले चलाउँदै गर्दा, बाटो काट्दै गर्दा आज पनि निकै सचेत रहनुहोला। सचेत भएर अगाडि बढे राम्रो हुनेछ। शुभ अङ्क 3 अङ्क। राशि स्वामी सदैव बृहस्पति ग्रह। शुभ रङ पहेँलो, शुभ दिशा उत्तर। सहयोगी राशि वृश्चिक, इष्ट देवता भगवान शिवजी। कार्यसिद्धि मन्त्र ओम शिवाय नमः। यो मन्त्रलाई कम्तीमा 11 पल्ट जप्दै काममा अघि बढे राम्रो होला। भाग्यबल 50% रहनेछ। सबैको दिन शुभ होस्। धन्यवाद।